अब यो सम्बन्धमा मैले केही कुरा भन्न गइरहेको छु। अब घटना 23 गते घट्यो, त्योभन्दा अघिल्लो दिन यहाँ 100 नम्बरमा फोन आएको भनेर बाहिर हल्ला आएको छ। सो सम्बन्धमा हामीलाई कुनै पनि नम्बरमा फोन आएको थिएन हाम्रो 100 नम्बरमा। र जुन दिन घटना घट्यो, घटना साथ हाम्रो सादा पोसाकको प्रहरी, बिहारा चौकीबाट गएको प्रहरी र हामी दुईजना आफै घटनास्थलमा पुगेका थियौँ। त्यस पश्चात हाम्रो अनुसन्धान सुरु भएको छ र सो पश्चात हामीले अनुसन्धान गर्नको लागि एउटा असै साहबको कमान्डमा छुट्टै 24 घन्टा त्यही घटनासँग सम्बन्धित रहेर अनुसन्धान गर्नु भनेर पठाएका छौँ। उहाँले केही कुराहरू हामीलाई चाहिँ ल्याउनु भएको छ। अहिले तपाईँहरूसँग पनि कतिजनासँग उहाँले सोधपुछ गरिराख्नु भएको छ होला, उहाँ गाउँमै हुनुहुन्छ। अब अहिले हामीले घाइतेसँग केही कुरा बुझ्नको लागि उहाँ बोल्न सक्नुहुन्छ। सो कारणले हामीले चाहिँ यहाँबाट एउटा असै साहब पठाएर उहाँले बोलेको कुरा रेकर्ड र कागज शुद्धै गर्नको लागि मैले पठाएको छु। त्यसबाट पनि केही कुरा खुल्न सक्छ भन्ने हाम्रो धारणा रहेको छ। अब हामीले केही व्यक्तिहरूलाई सङ्केत रूपमा यहाँ ल्याएर सोधपुछ गरेका छौँ, केहीलाई चाहिँ यहाँ नल्याइकन पनि उनीहरूको बारेमा बुझ्दैछौँ। तिनीहरूको नम्बरको कल डिटेल मगाएका छौँ। सम्भवतः आज बेलुकासम्म कल डिटेल आउँछ। सो आइसकेपछि त्यसको कल डिटेल एनालाइज गरेर हामीले को हुनसक्छ त भन्ने कुरा एउटा निचोडमा पुग्न सकिन्छ। र त्यति गर्दा पनि भएन भने हामीले चाहिँ यो लोकेसन जुन घटनास्थल हो त्यहाँको ल्याक आइडी, सेल आइडी भन्छ, त्यो वरिपरि कुन कुन त्यो टाइममा कुन कुन नम्बरहरू एक्टिभेट थियो त सो सम्बन्धमा पनि हामीले अनुसन्धान सुरु गरेका छौँ। अरू अब घटनासँग सम्बन्धित सङ्केत अथवा सम्बन्धित अथवा त्यो समाजको मान्छेसँग हामीले सोधपुछ गर्ने काम भइरहेको छ। अब कतिजनालाई हामीले बोलाउँदै सोधपुछ गर्न सक्छौँ, त्यसमा तपाईँहरूले चाहिँ हैरानी मानिदिनु हुँदैन। र हामीले यहाँ ल्याएका व्यक्तिहरूलाई पनि कुनै किसिमको शारीरिक मानसिक कुनै टर्चर दिएका छैनौँ र उहाँहरूलाई हामीले बेलुका सम्बन्धित परिवारको जिम्मामा उहाँहरूलाई चाहिँ जिम्मा जमानीमा छोड्ने, बिहान ल्याउने गर्ने सोधपुछ कार्य भइरहेको छ।
इन्सपेक्टर आएको भन्दै
र अब केही दिनमा ठोस कुरा आउँछ, ती आएका कुराहरू हामीले पत्रकार सम्मेलन मार्फत तपाईँलाई जानकारी गराउँछौँ।
यहाँ सबै जम्मा भयो भन्यो भने त्यस्तो त।
हस्, धन्यवाद।
हजुर।
हाम्रो पुलिस परिचालनमा छुट्टै टिम बनाएर घटनालाई 24 घन्टा हेर्ने गरी पठाएको यो पहिलो टिम हुनसक्छ। हामीले अहिले छुट्टै असाबको कमान्डमा छुट्टै टिम पठाएको छौँ। अब हामीले यहाँ अनुसन्धान गरिरहेको छौँ, 2-4 दिनमा आउँछ।
मुख्य कुरो कल डिटेलबाट नजिक चाहिँ पर्न सक्छ अपराधी भन्ने कुरा हामीलाई आशा गरौँ होइन।
कल डिटेलबाट त्यो एउटा पार्ट हो। अरू सोधपुछ, अब स्थानीयसँग सोधपुछ, सङ्केतहरू हजुर
त्यो समयमा त्यो क्षेत्रमा चलाएका सिमहरूको आधारमा त्यो सम्भावना बलियो देखियो।
बलियो देखिन्छ।
त्यसलाई छिटोभन्दा छिटो यहाँले गरिदिनु हो भने सबै जनता सबै मान्छे हामी सबै आभारी हुन्थ्यौँ।
हजुर।
हस्, धन्यवाद।